मेयर भएर हर्क साम्पाङ जस्तो जसलाई पनि टाइम दिने हुनुपर्छ। अस्ति तपाईँले भेट्नुभयो त हर्क साम्पाङलाई, बालेनसँग भेट्या फोटो त देखिएन।
किन देख्नुहुन्न?
25% हो, म धेरै देख्दिनँ, मैले कहिले भनेको छु र? म पहिल्यैदेखि त्यसो जनता मलाई यहाँ बालेन्द्रलाई भेट्नुपर्ने परिस्थिति छ, त्यो मान्छेले भेटिदिन्छ? दिँदैन। कति ठुलो कति स्मार्ट एउटा केटी काण्डमा घटना भयो, दिपेन्द्रद्वारा गोली चल्यो कोठाभित्र, त्यस्तो घटना भयो भनिरहेछन् टीका धमला राजाको एडिसी लगायत विभिन्न। अनि यहाँ बाठा भएर उसलाई दाइ मारा भाइ मारा पत्यार छ? आफ्नै दिदी जिउँदै हुनुहुन्छ, आफ्नै ससुरालीहरूका जिउँदै छन्, सारा 19-20 जना मान्छे जिउ घर ज्वाइँ त चाहियो नै, अर्का घरमा बुहारी भएर बस्ने त मान्छे म हुँदै होइन।
होइन।
खाना बनाउन आउँदैन, भाँडा माझ्न आउँछ, खाना बनाउने चाहियो होइन भाइ। त्यस कारणले गर्दा अब त
हजुर, आफ्नै घरमा राख्नुहुन्छ यदि श्रीमानसँग विवाह गर्नुभयो भने तपाईँ घर ज्वाइँ राख्नुहुन्छ?
राख्छु नि, किन राख्दिनँ त? श्रीमान चाहिँ उहाँ पर अनि श्रीमती यहाँ भन्ने त हुँदैन होला नि। के प्रश्न गरे हो यो भाइले? आज
भनेपछि माताजीलाई घर ज्वाइँ राख्ने श्रीमानको खोजीमा भन्न मिल्यो।
खोजीमा भनेर विज्ञापन पनि छैन, त्यस्तो विज्ञापनै गर्नुपर्छ र यो यति राम्री अनुहार भएकी केटीलाई। त्यसले गर्दा भाइ अब यो यस्तै छ,
माताजी कतिको बयान हुन्छ तपाईँको सुन्दरताको चाहिँ?
मान्छेहरूले फोटोमा भन्दा प्रत्यक्ष चाहिँ धेरै राम्री भन्छ।
भिडियोमा चाहिँ कति नराम्री भन्छन्।
कस्तो नराम्री देखिन्छ अरे। ए भाइ कस्तो नराम्रो भिडियो खिचे हौ तपाईँले, बुढी बुढी यस्तो परेको अनुहार म आफै डराउँछु मसँग। अनि यहाँ आउँदा त फेरि सानी भन्छन्, कस्तो लाग्यो नानी तपाईँलाई? मलाई चाहिँ भिडियो भन्दा मान्छे कस्तो। बिहे नै नगर्ने त म होइन भाइ, गर्ने नै हो, तर 50 वर्ष कटेपछि सोच्ने हो। अहिलेसम्म मेरा तपाईँ साथी, यता साथी, उता साथी धेरैजना आउँछन्, 50 वर्ष चाहिँ अलिक बुढो हुन्छ, साथ दिने मान्छे चाहिन्छ होला भन्ने सोच हो। अब 50-51मा इन्टरभ्यू दिउँला नि बाबु, त्यतिखेर के हुन्छ होइन। 10-15
तपाईँलाई भनेपछि अहिलेसम्म कोही पनि केटा मन परेको छैन अहिलेसम्म?
कोही नै परेको छैन भाइ, यो बडो कोही पनि आएन।
सपनाको राजकुमार कोही पनि छैन?
सपनामा बरु अलि त्यस्तै त्यस्तै घिन लाग्दा, अलि डर लाग्दा मान्छेसँग हुन्छ नि, अलिकति डरलाग्दो अलिक नजिक नजिक भएको चाहिँ देखियो, तर वास्तविकता कोहीसँग नजिक भइएन। कलेज पढ्दा एक दुईजना कोही यसो मनले मन परायो होला, आँखाले मनले होइन, मनले पराएको भए भइसक्यो, बिहा भएर पनि यहाँ भेटिसक्यो उहाँका बच्चा बच्ची होइन।
तर विवाह भइसक्यो होला त्यो समयमा तपाईँले मन पराएका केटाहरू त
आँखाले मन परायो, मनले होइन। अनि मन पराएर के गर्नु फेरि होइन, के छ कसो छ। हाम्रो पालामा त केटा मन पराएर हिँड्ने समय पनि त थिएन, के थरी गोत्र के हो कसो हो।
अहिले जस्तो हो भने बिहे गरिन्थ्यो होला है माताजी?
अहिले भए पनि मेरो को को हुँदैन होला र ल, अहिले जस्तो भए त बिहे गरिन्थ्यो। म त यसरी बिहा गर्दिनँ थिएँ, म यसरी बिहा गर्न जन्मेको होइन। म कुनै बच्चा अब हुन्छ नि, त्यहाँ बहिनीको बच्चा देखाएको छ नि भाइले होइन, अनि ए नानी लोइ भन्ने मेरो समय हुँदैन। मलाई श्रीमान पति भनेर फोटो हिँड्ने मेरो समय हुँदैन। मलाई अरूलाई सेवा गर्नमा म व्यस्त हुन्छु, मेरो फोनमा म्यासेजहरू टन्नै आउँछन्, रिप्लाई दिने पुरुष चाहिँ चाहिएको छ बरु बिहा नै गरियो भने पनि, किनभने बरु यसो फोनको म्यासेजको ल है भनेर घाँटी दुख्यो।
के घर ज्वाइँ बस्ने श्रीमान चाहियो?
ए अब बालेन्द्र भनेको त्यो मेयर सधैँ भइराख्ने मेयर होइन, उहाँ कर्मचारी पनि त होइन। उहाँ एउटा चुनाव जितेर अब भनौँ अन्जानमा मान्छेहरू त्यो गरे, एउटा युवालाई विश्वास गरे आउनुभयो। उहाँ अर्को कर्मचारी त सरकारी कर्मचारी होइन त, हो नि। अनि कसैले रोकथाम गर्नुपर्ने अधिकार के हो? उहाँको भित्र के हो कानुनले गर्छ। त्यसरी रोक्ने, तोडफोड गर्ने, फुटाउने त्यो कहाँबाट दियो? बाँदरका हातमा नरिवल।
भनेपछि उपमेयर सुनिता डङ्गोल र जो गुरागाईले गलत गरे जबरजस्ती कार्यालय छिरेर
अर्को उपमेयर सुनिताले राम्रो गरे, छिराउने चाहिँ किन खुरुखुरु छिर्न दिने हो नि त? किन त्यहाँ चाहिँ जबरजस्ती उहाँलाई पेलामपेल गरेको? एउटा हाकिम, एउटा कर्मचारी हो।
त्यहाँ ढोका फोडेर त्यसरी छिर्न पाइन्छ अनि माताजी?
ए भाइ, उहाँ त उहाँको अधिकार हो, उहाँ कर्मचारी त्यहाँ आउनु पर्थ्यो, अधिकार हो, उहाँको सिस्टमले दिन्छ। खुरुखुरु आउने घरमा ढोका फेलिदिने हो अनि तोडफोड गर्ने हो, त्यसको रमिता होइन यो। बालेन्द्रको डन छ के, डन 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 हिसाबमा छ। बालेन्द्र आफूलाई राजा सम्झिन्छ। अस्ति राजा सम्झेर राजालाई चिठी काटेपछि फिर्ता ल्याएर देख्नु पनि नौटङ्की, अहिले मेरो माया कतिको लाग्छ हौ भनेर लेखा पनि देखियो। थुक्क लाज मर्दो नि, के देख्नुपर्छ नि यो नजरले।
तर बालेन शाहले फेरि गरेका कामलाई चाहिँ किन देख्नुहुन्न?
25% हो, म धेरै देख्दिनँ, मैले कहिले भनेको छु र? म पहिल्यैदेखि त्यसो जनता मलाई यहाँ बालेन्द्रलाई भेट्नुपर्ने परिस्थिति छ, त्यो मान्छेले भेटिदिन्छ? दिँदैन। कति ठुलो कति स्मार्ट, गए दिन फर्केर आउँदैनन् यिनका काम।
प्रहरी प्रमुखलाई निलम्बन गरिनुपर्छ भनेर जुन कर्मचारी सङ्गठनहरूले माग गरिरहेका छन्, यो राम्रो कुरा हो त तपाईँ?
राजालाई यिनले गर्नु भनेकै त्यो मान्छेले पनि कसले बच्चा पाएको मेरो हो र भनेर के भन्यो भन्दै एकजना महिला रुँदै आउनु भएको थियो। उहाँले पनि कर्मचारीलाई महिलामाथि केही कुराहरू आएका थिए पोहोर परार, त्योभन्दा मुनतिरको अर्को एउटा र त्यहाँबाट निस्किसकेको एकजना प्रहरीले पनि भन्नुभएको छ यो मान्छे अलिक गतिलो राम्रो व्यवहार चाहिँ गरे देखिँदैन है, होइन उसको त्यो ऊ होइन नि त, रजाइ नै होइन नि त।
तर उनको कारणले गर्दा बालेनले साथ पाएका छन्, दुईजना मिलेर धेरै कामहरू सफल भएका छन्।
त्यस्ता साथ छोडिदिनु बाबु। के भन्यो? अर्काले बनाइराखेको काम भत्कायो होइन बालेन्द्रले, भत्काएर त्यहाँका इँटा कहाँ गए, कतिमा बेचियो, पार्क बन्यो, पहिलेको मेयरले बनाइसकेको थियो।
महानगरले के गरेन? त्यत्र पार्कहरू बनाएका थिए, देख्नु भएन तपाईँले?
कुरा ठुला बाबु, अहिले यसो सफा भयो होला। के बनायो त्यहाँ गङ्गबु के हो त्यो? यो बाटो के हो?
काठमाडौँ महानगरपालिकाभित्र हेर्नुहोस् त कति सफा छ, कति हराभरा छ माताजी।
बानेटार के? जोरपाटी अह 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 सफै भएर होला नि अस्ति ती म कहीँ जान्न।
तपाईँ कतै जानुहुन्न?
यो तिन कुनेमा अस्ति घटना हुँदा बालेन्द्र के हात बाँधेर बसिया?
किन फोहोर गरे त त्यहाँ तपाईँको जुन राजाले?
हाँ के बालेन्द्रको पनि अधिकार थियो नि त। राजाले फोहोर गरे हो। राजा त्यहाँको संयोजक हो, राजाको अध्यक्षतामा हो, राजाको नेतृत्वमा छ नि प्रमाण छ तपाईँसँग?
त्यहाँ राजाको नेतृत्वबाट आएन त्यो आन्दोलन।
साइन गर्नुपर्छ होइन, पेपर साइन गरेको छ।
त्यहाँनिर त्यो फोहोर गरेपछि त चिठी काट्छ नि त माताजी, तपाईँ त्यसको रिस बोक्ने हो नि।
ओ भाइ सिडिओ कार्यालयमा गएर कसले हो गरे? दुर्गा प्रसाईको नाम के सुवेदीको छ होइन, नवराज सुवेदी, राजा ज्ञानेन्द्रको छ। कागजी कुरो हुन्छ यहाँ, मुखले बोलेर र कागजी कुरा हुन्छ यहाँ, अरू हुँदैन।
तर योजना जो प्लानिङ गराउने त राजा हुन् भन्छन्।
योजना प्लानिङ राजाले हत्या हिंसा गर्ने भए त्यत्रा मान्छे मरे, मैले अब यो मान्छे जनता मार्नु हुँदैन, मैले सरक्क सिरिपेज खोलेर आरामदायी बस्नुपर्छ, म राजा हुँदिनँ भनेर हिँड्ने राजा होइन। राजाले मान्छे मारेको कहाँ छ?
भनेपछि मेयर बालेनका स्वकीय सचिव
के केस छ? राजा भनेको शान्त स्वभावको राजा हो।
जो
राजाले कसलाई के मारे? राजालाई हत्याराको आरोप लगाएको छ हौ, लाज शरम लाग्दैन? एउटा केटी काण्डमा घटना भयो, दिपेन्द्रद्वारा गोली चल्यो कोठाभित्र, त्यस्तो घटना भयो भनिरहेछन् टीका धमला राजाको एडिसी लगायत विभिन्न। अनि यहाँ बाठा भएर उसलाई दाइ मारा भाइ मारा पत्यार छ? आफ्नै दिदी जिउँदै हुनुहुन्छ, आफ्नै ससुरालीहरूका जिउँदै छन्, सारा 19-20 जना मान्छे जिउँदै हुनुहुन्छ। रानीलाई, कोमल रानी, अहिलेको राजाको श्रीमती रानीलाई गोलीका टुक्रा अझै छन् छातीमा, यहाँ उपचार नभएर अपरेसन गर्ने मान्छे रहँदैन भन्ने छ डाक्टरको सल्लाह। रानीले अझै कान सुन्नुहुन्न।
भनेपछि अब बालेन्द्र शाहका स्वकीय सचिव
अनि राजालाई आरोप लागेको छ, कमेन्ट गरेको छ, जे बोल्दिने मैसँग बोलेका, मैसँग चिनेका, मैसँग सङ्गत भएका मलाई जित्छन् क्या। मैले पनि देखेको होइन, म प्रत्यक्षदर्शी होइन, मेरो अलौकिक शक्तिले पनि देखेँ। मैले त्यहाँ भएका मान्छेले बताए मलाई, राजाका एडिसीहरूले, प्रत्यक्ष आर्मीहरू, रिटायर आर्मीहरू मेरोमा आउनुहुन्छ, उहाँहरूले बताउनु भयो आर्मी ऊ पर ग्याङ पर छ त वालमा, भित्र त आफन्त परिवार छन् नि त, त्यहाँ त कोही आएर बस्न सक्दैन नि त। आफ्ना भान्जा ससुरालीलाई त आउन मिल्दैन रहेछ त्यति बेला, आफ्ना आफ्ना परिवार मात्रै, राजपरिवारको परिवार मात्रै रहेछ त्यहाँ। त्यतिखेर अरू कोही छिर्न, एउटा मुसो छिर्न पाउँदैन थियो। माथिबाट अर्कै भइदिएको भए सबै मान्छे मर्थे। कोही सुतेर, कोही अर्को कोठामा भएर बाँचे, कोही भागेर बाँचे, कोही दौडेर बाँचे। भटटट्ट गोली चल्न थालेपछि सेनाहरू आए, कन्ट्रोल गर्न खोजे। अब यी अहिले गोली चलोस् न, तिरिमिरी देखेर 10 जना देखिन्छ, देखिँदैन यी। एउटा खुकुरीमा 15 जना मान्छे मारो मारेन सिन्धु के अरे उसमा, सरी उता पूर्वको सबाट उठेको ठाउँ कता अरे ताप्ले शङ्खसभा, शङ्खसभामा मारेको हो कि होइन? एकजना के छेत्री कार्की परिवारमा 12 जना मारो मारेन खुकुरीले। अनि यहाँ त गोली चलेको हो नि। अनि जान्ने भएर राजालाई आरोप पाप लाग्छ है, पाप लाग्छ।
माताजी
मलाई पनि, मलाई यो यस्तो बोल्दैछु भने म राजपरिवारसँग नजिक भएको होला, मलाई राजपरिवारले नराम्रो सोच्नुहुन्थ्यो होला नि त। मैले पटक पटक यही शब्द बोलिरहेको छु नि, किन भन्दा राजा ज्ञानेन्द्रलाई पनि दिपेन्द्रले माइलो बुवा माइलो बुवा सवारी होस् न भनेर 12-14 चोटि फोन हेलिकप्टर पठाइदिन्छु भन्नुभएको थियो अरे। राजा त बलियो ग्रह भएर बाँच्नु भएको थाहा छ।
माताजी
अन्तिममा अप्ठ्यारो परेको घडीमा राजा ज्ञानेन्द्रले नै हो देश बचाउने भनेर उहाँ बाँची बसेको। पहिला पनि राणा पछाडि राजा हुने उहाँ नै हो, बुवाभन्दा अगाडि राजा हुने उहाँ नै हो, हजुरबा पछाडि नाति राजा हुने कहीँ थियो सिस्टम? उहाँ त बलियो ग्रह हो। र देशमा जब जब सङ्कट पर्छ उहाँ नै हो राजा हुने। र समय र परिस्थितिले मैले देखेको भविष्यवाणी हो, कोही रिसाउनु पर्दैन।
माताजी के छ अब काठमाडौँ महानगरपालिकाका जो बालेन शाहको स्वकीय सचिव भूपदेव शाह र राजनाथ पाण्डेलाई निलम्बनको माग गरिरहेका छन् कर्मचारी सङ्गठनहरूले, के यो राम्रो हो?
हजुर राम्रो हो, त्यस्ता अराजक तत्त्वहरूलाई निकाल्नुपर्छ, निलम्बन गर्नुपर्छ।
निलम्बन गर्ने त्यसो भने
अराजक तत्त्व, कमिसन धन्दा, मलाई के राम्रो काम हो भाइ, के राम्रो?
जसले राम्रो काम गरेछ त्यसलाई निकाल्ने माताजी?
अरू जन्मिन्छन्, छन् थुप्रै पढे लेखेका। यस्तै दुनियाँ आइ महिलालाई के के जाति भन्दै हिँड्ने, भ्रष्टाचार गर्नेलाई किन राख्ने? त्यहाँ इँटा कति थियो, त्यो टुकुचा भन्ने भत्काएर खोलो पुवाल किन पारेर छोडेको भयो व्यवस्थित? हाँ, त्यहाँ मान्छे पर्छ मर्दै मर्दै मर्दैन, के बन्द भयो?
त्यहाँ बन्द भइसक्यो त त्यहाँ।
खै के गर्यो? कोरोना आउँदा त्यत्रा मान्छे मरे, फोहोर इँट अङ्गुर भयो, काहीँ व्यवस्था भयो? त्यही उसमा जाने होइन फोहोर त्यहाँ।
अहिले काठमाडौँ सहर हेर्नुहोस् त कति हराभरा छ, कति सफा छ।
हराभरा छ बाबु, हराभरा पहिल्यै थियो। त्यो के अरे के नेवार एकजना एकछिन न बिरुवा रोप्ने कसले खेदो खन्यो?
जसले राम्रो काम गर्छ माताले उसको खेदो खन्छ भन्छन् क्या धेरै।
मेयर भएर हर्क साम्पाङ जस्तो जसलाई पनि टाइम दिने हुनुपर्छ। अस्ति तपाईँले भेट्नुभयो त हर्क साम्पाङलाई, बालेनसँग भेट्या फोटो त देखिएन। ठुलो कुरा गर्ने, घमण्ड गर्ने, अरबौँको बजेट छ बालेनसँग, कहाँ गयो वर्षौँ पछिको पैसा? यहाँ कल कारखाना कतिवटा खोली आज 3 वर्षसम्ममा बालेन्द्रले कतिवटा 10वटा कल कारखाना खोल्न सक्थ्यो।
तपाईँले गाली खानुहुन्छ नि यसो भन्दै गर्दा,
अनि खाइ मलाई गालीसँग केही हुँदैन। अर्को कुरा ऊ त्यहाँ ए भाइ जडीबुटीमा आगो लागि पो बालेन्द्रले बजेट हाल्न पर्थ्यो, पर्दैन थियो?
राम्रो गर्ने व्यक्तिको तपाईँले खुट्टा तान्दाखेरि तपाईँलाई गाली गर्छन् माताजी।
ती हो कि होइन? बालेन्द्रको महानगरभित्र पर्ने हो कि होइन? त्यो जडीबुटी सन्चोको हामी उपचार गर्छौँ नि, हामी लाउँछौँ नि, छाती दुख्छ, घाँटी दुख्छ, हामी खान्छौँ, घाँटीमा दल्छौँ।
त्यो बजेट अनि जता पनि लगेर खनाइदिने माताजी।
अनि के ग्वाम्म खाने मात्रै, भ्रष्टाचार गर्ने मात्रै?
नभएका पक्नु न, कहाँ विकास भयो?
देशमा विकास हुने ठाउँमा लगानी गर्ने कि व्यक्तिगत ठाउँमा गएर दिने?
मलाई बोल्ने नबनाउनु बाबु, मलाई बोल्ने नबनाउनुहोस् न। अर्को कुरा, पुराना संरचना भत्काउने विकास हो? ओ भाइ, भत्काएपछि बनाउनु पर्छ।
बनाइरहेका छन् त उहाँले, बनाइराख्नु भएको छ।
ल कति साह्रो बोल्या नि यो भाइ, कति साह्रो बोल्या नि, गएर हेरौँ न। बनाइसकेको कुरो भत्काउँछ हौ, पोहोरको मेयरले बनाएको पछाडि बालेन्द्र आउँछ भकभकी भत्काउँछ, कति साह्रो। अब लाग्छ मुद्दा झमेला आउँछ बालेनलाई पनि। यो मैले पोहोर परादै बोल्दैछु है, बालेनलाई मुद्दा झमेला आउँछ। यो 5 वर्ष नभइकन यतै तिनले अप्ठ्यारो बेहोर्नु पर्छ। हस् त, अब अरू केही छ सोध्ने? यस्ता अराजक तत्त्वहरू पात्रहरू जस्तै छन् दुई चारजना। अब खासै मैले अब कोही आइहाल्यो भने यस्ता अराजकलाई ठिक पार्नुपर्छ। खासै कोही अराजक त अब देखिँदैन।
तपाईँले अस्ति फेसबुकमा हालिराख्नु भएको थियो नि यो बेसार पानीको महत्त्व, खासमा त्यो चाहिँ के हो?